मर्निङ सबैजनालाई। अब हामी चाहिँ क्यारल जानुको लागि रेडी गर्दैछु, रामबाङमा जानुको लागि। हेर्दै गर्नुहोस् होला, हाम्रो चाहिँ क्रिसमस सकेर मात्रै क्यारल खेल्छ। आजदेखि चाहिँ हाम्रो क्यारल सुरु भइसकेको छ। हामी चाहिँ रामबाङ जानुको लागि रेडी भएर बसिरहेको छु। हेर्दै गर्नुहोस् होला, तपाईँहरूलाई पनि देखाउने छु। हामी चाहिँ रामबाङ जाँदैछु क्यारल खेल्नुको लागि। आजदेखि चाहिँ हाम्रो क्यारल सुरु। आउनु चाहिँ हेरिदिनुहोस् परसम्म गाडीमा। लु यहाँ हेरिदिनुहोस् म्याम साहबहरू।
बहिनी।
यहाँ निनी पनि हुनुहुन्छ। अब हामी चाहिँ बाटोमा छु है, बाटोमा।
सरम लाग्छ।
बाटोमा छु, जाँदैछु। हामी चाहिँ रामबाङ कोपा, नाना कोपाकोमा आज चाहिँ हामी चाहिँ क्यारल। त्यहाँ चाहिँ टाढो छ कि, त्यसले गर्दा दिउँसै जानु पर्यो। यता हुनुहुन्छ हाम्रो मालिकहरू, अझै कहाँ गयो अरू चाहिँ, कहाँ हराइ गयो त अरू त। हामी चाहिँ कोपाकोमा जाँदैछु। हाम्रो चाहिँ एउटा मण्डली चाहिँ एकदम तल टाढोमा छ, रामबाङ भन्ने जग्गामा छ। ल जाउँ, जाउँ, जाउँ। ल हिँड्नु, हिँड्नु, हिँड्नु न।
होस्, तपाईँले फोटो खिचिदिन्छ, हुँदैन।
हामी चाहिँ यहाँ सबैजना जाँदैछु।
यहाँ पो डेलो फुल लगाएर दामी फुल।
हामी चाहिँ यहाँ जाँदैछु। यहाँ पुगेको पनि छुइनँ हो। अब मात्रै खोला, हाम्रो कोपा चाहिँ खोलाकै छेउमा बस्छ र रड्डी ख्यास छ नि हौ। कोपाहरूको घर चाहिँ खोलाकै छेउमा छ है, खोलाकै छेउमा। लु हिँड्नुहोस्, हिँड्नुहोस्। ऊ तलै हाम्रो कोपाको घर चाहिँ अहिले तपाईँहरूलाई देखाउने छु। तलै अब तल पनि मतलब तलै माथि तल, अझै तल बस्छ हाम्रो कोपा चाहिँ। यस्तो चाहिँ यो पारी चाहिँ सिक्किम हो, यो खोलादेखि यता चाहिँ बेङ्गल, यहाँ चाहिँ उता चाहिँ सिक्किम। अझै पनि यहाँ पुगेको पनि छैन, जाँदैछु। अनन्या?
हजुर।
हामी चाहिँ यहाँ जाँदैछु। ए, अमला रहेछ?
यहाँ होइन अन्त।
छैन है अमला चाहिँ। ए, ऊ यहाँ रहेछ नि त ऊ। अमला, अमला।
यहाँ होइन अन्त।
यहाँ होइन नि, आम्मामा, कुन देश आउनु पर्ने। यहाँ तल चाहिँ हाम्रो कोपाहरूको घर छ। जाँदैछु है, खोला चाहिँ एकदम नजिक रहेछ कोपाहरूको चाहिँ।
रन पनि।
मान्छेहरू यहाँ हिँड्नु नजानेर लरी हिँड्दैछ यहाँ यी। मान्छेहरू यहाँ पछाडि हिँड्दैछ यहाँ बाटो।
बाटो त कस्तो।
कान्छी नठेल्नु।
सेन्डल आन्यो कान्छी, जुत्ता द्याम जुत्ती छ।
उकालो बाटो चाहिँ यस्तो छ है। अझै चाहिँ डल्लै आउने साथीहरू। आधी सरो ऊ तल गइसक्यो हो। यहाँ पनि आमा, ईशा, सबिनाहरू आउँदैछ है। यिनीहरू चाहिँ हिँड्नु नसकेर होत्तो भएर चाहिँ तिन चारजना यहाँ तल पनि जाँदैछ। अब एकदम टाढो हो नि त बाटो नै, त्यो भएर नि। बाटो नै टाढो छ नि त यी। हो, खोलाकै छेउमा भनौँ न अब, यी टाढो छ। ऊ यहाँ तल चाहिँ ऊ हाम्रो प्रेरणाले हेर्दैछ मलाई। ऊ भित्र चाहिँ प्रेरणाले हेर्दैछ है, ऊ को को आउँदैछ भनेर। कोपा घरमा पनि आइपुगिसक्यो हामी चाहिँ यहाँ। कोपा? के गरेको कोपा चाहिँ? नथान। यहाँ चाहिँ कोपाको छोरा आशिष। कोपाको घर आइपुग्यो हामी चाहिँ। यहाँ सिन रोपेछ। कुन चाहिँ?
म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँदछु, जो सबै मानिसहरूको निम्ति हुनेछ, किनभने दाऊदको सहरमा आज तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
मुक्तिदाता जन्मेको खबर सुनाउन आएका छौँ। शुभकामना हजुरलाई चढाउन हामी आएका छौँ। शुभकामना हजुरलाई चढाउन हामी आएका छौँ। राजाको राजा येशू प्रभु जन्मे पापी संसारमा। पापको बोझबाट मुक्ति दिन आए येशू नरलोकमा। राजाको राजा येशू प्रभु जन्मे पापी संसारमा। पापको बोझबाट मुक्ति दिन आए येशू। धन्य होस् त्यो नाम येशूको। धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम प्रभुको।
We all wish you
Happy Christmas!
We all wish you
Happy Christmas!
We all wish you
Happy Christmas!
शुभ बडादिन!
शुभ बडादिन!
शुभ बडादिन!
शुभ बडादिन!
शुभ बडादिन!
शुभ बडादिन! सक्यो अब ह्याप्पी न्यु इयरको पाला ल। लु आउनुहोस् तपाईँहरू।
उनीहरूलाई दिएको थियो।
लु आउनुहोस्, सबैजना बस्नुहोस्। अब हामी चाहिँ सेवा भित्र गर्नुपर्छ अब चाहिँ। लु आउनु, आउनु भित्र। नानीहरू बेडमाथि बस, चेयरहरू ठुलोहरू बस्छ।
आमाको चुन्नी लगाएर यहाँ राख्नु।
यता आउनु।
चप्पल छ, खोल्यो? यहाँ माथि पलाइदिए बस्नु। तँ अलिक यता आइज त, तँ। अभियान नानी यहाँ बसोस्, गीता बजाउनुलाई।
परमेश्वर पिता, तपाईँलाई फेरि पनि हामी धन्यवाद दिँदै तपाईँको चरणमा फेरि पनि हामी आएका छौँ। साँच्चै नै पिता परमेश्वर, तपाईँले हामीलाई अति प्रेम, अति माया गर्नुहुन्छ। त्यसको साटोमा हामी धन्यवाद बाहेक हामी केही दिन सक्दैनौँ। धन्यवादको भेटी ग्रहण गर्नुहोस्। विशेष पिता परमेश्वर, हामी कुन उयसले हामी यहाँ आए।
चाहिँ हामी यो प्रभु येशू ख्रीष्टको जन्मेको महिनालाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि, मान्छौँ भनौँ न। अनि हाम्रो 1 तारिकदेखि लिएको 31 तारिकसम्म चाहिँ हामी एकदमै खुसी हुन्छौँ, किनभने बाइबलमा चाहिँ एक्ज्याक्ट डेट चाहिँ छैन प्रभु येशू ख्रीष्ट यही दिन जन्मेको भनेर। तर जब इमेजिनेसन गर्दाखेरि, जब त्यो बाइबलमा लेखे अनुसार चाहिँ जब त्यो ज्योतिषीहरूले जुन चाहिँ दर्शन पाएको थियो, त्यो महिना चाहिँ डिसेम्बरै हो भन्ने हिसाबले चाहिँ कतिले अनिसाईहरूले अब हुन्छ नि, जो चाहिँ प्रभुमा छैन, उनीहरूले चाहिँ हामीलाई यस्तो क्वेसन गर्ने गर्छ, तिमीहरूको बाइबलमा 25 तारिक लेखेको छ क्रिसमस भनेर, लेखेको छैन यसमा केही।
कालो दाल।
हो र?
यता चाहिँ गोरु मासु डढाएछ यता मान्छेले। लु भात खाऊ न अरे।
म त खाइसकेँ। है।
यहाँ देखा त तेरो भात। खै तेरो कराईको भात? क्रिसमसको गिफ्ट अरे शारदाकोबाट। सेवाबाट पनि फर्किसकेँ खानासाना खाएर। अब चाहिँ उकालो चाहिँ कम त छैन है आमा? अब उकालो चाहिँ डरलाग्दो छ है। 12 बज्छ अब चाहिँ उकालो चाहिँ। सबैजना हो। यहाँ तल पनि आउँदैछ। सानो उकालो छैन अब चाहिँ प्रभु। यो उकालोमा अम्बक रातो। यता युथहरू, हाम्रो युथहरू अम्बक खाँदै। सरलले पारा ल्याउँदैछ।
अब हल्लाइरहेछ भने चाहिँ नि।
अम्बक। कुटुप्पामा छ अभिषेक।
हल्लाइदिन्छु म, माथिबाट कराउँछ।
हामी चाहिँ फर्बे आइपुगिसके। यहाँ चाहिँ हामीले गाडी बोलाएको। यहाँ हिँड्नु नसक्ने मान्छेहरू तल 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 आउँदै हुँदैछ। हामी चाहिँ फर्बे आइपुगिसक्यो। अब चाहिँ फर्बे।
उहाँ पर उयस पो खान्छ। पुरा गरम भयो, म लु रेस्टै सुत्ने पो, यस्तो थाक्यो नि त।
हेलो, हेलो। यही उमेरमा थाक्यो भन्छ।
कान्छी नाना, कस्तो लाग्यो रामबाङ सेवा? हतु है?
निनीलाई सोध्न कस्तो राम्रो भयो भनेर।
निनी, कस्तो भयो?
सबै कुरा नगर।
राम्रो लाग्यो चाहिँ आजको क्यारल सर्भिस भन्नु न, भनिदिनु न यहाँनिर।
एकदमै राम्रो लाग्यो।
दामी निनी।
आज तपाईँ थाकेको थियो अरे, के भयो अरे भनिदिनुहोस् न।
थकितहरू पनि हरायो।
थकित पनि हरायो।
अन्त वचन कस्तो थियो त्यो पनि भनिदिनु न।
माइली।
त्यही त भनेको त।
थकित जिन्दगी भयो मलाई त अरे।
यताको कोपासिङ।
वचनले चाहिँ के भयो अरे निनी?
कोपासिङ, कस्तो लाग्यो आफ्नै जग्गामा?
हरायो सब कुरा।
हरायो अरे सबै कुरा, पुरा थाकेको थियो अरे निनी कि। थकित भएको थियो अरे, गलिरहेको थियो अरे कि शरीरमा। वचनले चाहिँ।
अब चाहिँ यहाँ क्यारलको लागि रेडी हुँदैछ सबैजना। हाम्रो घरमा क्यारलको लागि रेडी गर्दैछ यता। यहाँ अब सबैजना आइसक्यो। आज चाहिँ हाम्रो घरमा सुरु, कोपाको घरदेखि सुरु। यहाँ चाहिँ अब चाहिँ हाम्रो घरमा, अब आज चाहिँ हाम्रो घरमा खेल्नुको लागि प्रिपरेसन। यहाँ बम पटेकाहरू पड्काउनुको लागि प्रिपरेसन हुँदैछ। खोइ देखाइदिनुहोस् त।
अन्त
नानीहरूलाई चाहिँ नलागोस् है, एकदम जोगाउनु है।
स्काई सुट पनि।
स्काई सुट त अभिनव आफै पड्काउँछ अरे, विश्वास। त्यो त अभिनव आफै पड्काउँछ अरे। कति राम्री देखेको यसलाई त नि। यता बस्नु त। क्युट देखेको हेर न। एड्रिल, यहाँ बहिनीसँग पिन्नुहोस् त। एड्रिल। लो आउनु है सबैजना, लो। अब चाहिँ यहाँ प्रिपरेसन रेडी हुँदैछ।
तैँले गर्नु सक्छस् नि? भन्न मलाई, गोठाला यस्तो यस्तो, गोठालाहरूको देख्दैछु।
देख्दैछ? विकासले पनि ऊ आँखा पो देख्नु छोडेछ होला।
किन चाहिँ आँखा देख्नु छोड्यो बुबुलाई चाहिँ? अरू बेला त आँखा देख्दैछ त अन्त। लु।
किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउनेछु, जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाऊदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
जन्मिएको छ बेथलेहेमको गाईको गोठैमा। जन्मिएको छ बेथलेहेमको गाईको गोठैमा। गाईको गोठैमा। येशूको धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम प्रभुको।
We all wish you
Happy Christmas!
We all wish you
Happy Christmas!
We all wish you
Happy Christmas! शुभ बडदिन! शुभ बडदिन! शुभ बडदिन! अब चाहिँ भित्र गर्नु आँटेको छ। एडिल, बदमास छ हाम्रो त। समृद्धि। एडिल, यहाँ दो। आमै, सानो नानी। आमा, आमा, लट्ठी एउटा ल्याउनु पिल्लुलाई। को राजा, ख्रीष्ट मुक्तिदाता, धरतीमा आउनुभयो है। स्वर्गको राजा, ख्रीष्ट मुक्तिदाता, धरतीमा आउनु।
चाहिँ फेरि मान्छे उता मरेर यता आएर मासु खाएको नि भिडियो हालिदिन्छ।
ल, बिदाको गीत गाउनु आँटेका छौँ। नमस्कार सबैलाई। बडादिनको सलाम, बडादिनको सलाम, बडादिनको सलाम छ, बडादिनको सलाम। We wish you a Merry Christmas, we wish you a